नमस्कार, म चाहिँ यही जेन्जी आन्दोलन, युवाको आन्दोलनमा घाइते भएको युवा, एउटा देशको परिवर्तनको लागि हिँडेको युवा। मलाई चाहिँ यहाँ छातीमा गोली लागेको हो, मेरो दुईवटा गोली लागेको छ त, अनि अझै यो छर्राहरू चाहिँ यहीँ छ। एउटा कलेजबाट छुट्टी हुने बित्तिकै हामी देशको लागि केही योगदान दिन्छौँ, युवाले देशको परिवर्तनको खम्बा हो भन्ने मूल नाराका साथ हामी अघि बढेका थियौँ, लागेका थियौँ। तर हामीलाई दमन भयो र के भयो, विभिन्न तरिकाबाट गोली हानियो। योमा घोर भर्सना गर्न चाहन्छु। मेरो माग चाहिँ के छ भने अब फागुन 21 गते यो सरकारले निर्वाचन घोषणा गरेको छ। त्यो निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होस् भन्ने चाहन्छु। र अर्को, अहिले हाम्रो प्रदेश संरचना छ, प्रदेश संरचनाले आर्थिक भार प्रकट गरेको छ। त्यसमा राष्ट्रलाई कति आर्थिक भार पुगेको छ, त्यो आर्थिक भार कटाउनको लागि प्रदेश संरचना खारेज गर्ने माग मेरो विचार, पर्सनल विचार रहेको छ। किनभने त्यो आर्थिक पैसाले शिक्षा स्वास्थ्यमा लगानी गर्दा हामीलाई कति फाइदा हुन्छ त्यो बुझ्नुपर्ने कुरा थियो हाम्रो। यो सरकारले त्यो कुरा पनि ध्यानमा राखियोस् भन्ने मेरो चाहना छ। र तेस्रो कुरा भन्नाले हामीलाई गोली हान्ने र गोली हान्न आदेश दिने प्रमुख व्यक्तित्व को हुन् त्यो तत्कालै छानबिन भएर तत्काल कारवाहीमा ल्याइयोस् भन्ने माग म प्रस्तुत गर्न चाहन्छु। र भन्नाले भ्रष्टाचार गर्ने को हुन्, यो देशलाई दलदलमा फसाउने को हो, यो देश कसरी यो अवस्थामा पुग्यो, एउटा प्राकृतिक सुन्दरताले धनी भएको देश, हरेक क्षेत्रमा हामीले आम्दानी गर्न सक्ने देशलाई कसरी यो अवस्थामा पुर्यायो भन्ने पुर्यायो र कसले यो देशलाई यस्तो गर्यो, हाम्रो पैसाहरू, हाम्रा ट्याक्सहरू तिरे, त्यो पैसा कहाँ गयो, आम्दानी स्रोत को त्यो पैसा कता गयो, त्यो छानबिन होस्। र अहिले विभिन्न यो आन्दोलनमा नेताहरूको घर जल्यो, त्यसमा धेरै पैसाहरू भेटियो, त्यो तुरुन्तै त्यसको छानबिन होस् भन्ने माग राख्दछु। र अर्को माग भन्नाले हामीलाई अहिले एउटा कलम बोक्ने युवा, पढ्ने बुझ्ने युवा यो आन्दोलनले गर्दा शैक्षिक क्षेत्रमा पनि हल्का असर परेको छ। मैले यो पहिलो जाँच पनि यसपालि 12 पढ्दाखेरि दिन पाएन। यसलाई चाहिँ के म सरकारमा के भन्न चाहन्छु भने मेरो शैक्षिक क्षेत्रमा पनि हल्का जोड होस् भन्न चाहन्छु। र मलाई चाहिँ अब अस्ति भर्खर एउटा उदाहरण दिन चाहन्छु यहाँबाट। म अस्पतालको लागि फलोअपमा गएको थिएँ। त्यहाँ फलोअपमा गएको बेला मलाई उपचार औषधि दिँदाखेरि पनि महँगो महँगो औषधि नदिएको उदाहरणहरू प्रस्तुत गर्दछु। त्यसमा 100 रुपियाँको लागि एउटा ट्याब्लेट थियो, त्यो मैले बाहिर किन्नु पर्यो। त्यसपछि फेरि हिजो 2 दिनपछि मलाई कल आयो, त्यो औषधि तपाईँको औषधि आज आयो। त्यसरी हुन्छ। सरकारलाई म के प्रश्न चाहन्छु, हामीलाई बेलुका खानुपर्ने औषधि, डाक्टरले बेलुका लेख्ने औषधि हामीले भोलिको 2 दिनपछि खाँदाखेरि हामीलाई कति असर पर्छ। अझै पनि छातीमा सानो सानो गोलीको टुक्रा नै छ, निकाल्नै बाँकी छ। सरकारलाई यो प्रश्न गर्न चाहन्छु। अर्को कुरा, मलाई चाहिँ यो 2 दिन भयो एउटा नम्बरबाट अचानक कल आएको थियो राति। यो धम्की राजनीतिक व्यक्तित्व हो कि को हुन् थाहै छैन। मैले मेरो दाइ अग्रज दाइहरूलाई भने, मलाई चाहिँ उहाँहरूले चाहिँ समाधान गर्नुभयो। उहाँहरूले चाहिँ राति प्रहरी पनि मलाई चाहिँ सिडिओ कार्यालयबाट त्यसरी धम्की नआओस्, म जस्तो घाइते, म जस्तो पीडितहरूलाई नआओस् भन्ने कामना राख्दछु। त्यति भन्दै म यहाँबाट बिदा भन्न चाहन्छु।
के भनेको थियो धम्की दिँदाखेरि तपाईँलाई के भन्नुभयो?
मलाई धम्की दिँदाखेरि चाहिँ त्यो घर कहाँ हो, म त्यो घर आउँछु भन्यो, फोन काट्यो, त्यति हो। मलाई त्यस्तो धम्की चाहिँ नआओस् भन्ने चाहना राख्दछु।
नम्बर तपाईँले केस गर्नुभयो होला नि नम्बर।
मेरो पक्राउ भयो।
भइसकेको छ, सिडिओसँग अपडेट गरेर उहाँबाटै हामीले काम सम्पन्न गराएको हो, होइन?
नमस्कार, म चाहिँ रवि मिश्र, मेरो घर चाहिँ कञ्चनपुर हो। मैले धेरै कुराहरू त बोल्न चाहेन, कुराहरू त्यही हो, हाम्रो साथीहरूले भनिसक्नु भएको छ। त्यो दोहोऱ्याइरहन खासै त्यतिको पनि छैन, कुराहरू त्यही हो, मागहरू त्यही हो। अब यो कुराहरू चाहिँ सुनिदिनु पऱ्यो।
भन्न चाहन्छु।
तपाईँ आफू कसरी कुन अवस्थामा घाइते हुनुभयो?
म त्यो दिन त्यही अब भोलि अब त्यो जेन्जीको आन्दोलन छ भनेर म पनि यसो समर्थनमा जाउँ न त के हुन्छ कि भन्ने आशले आएको थिएँ। त्यतिखेर संसद भवन अगाडि बसिरहेको थियौँ, त्यतिकै केही पनि भएको थिएन। एक्कासी अब त्यहाँ सुरुमा चाहिँ अब असुर केसहरू त्यो भइरहेको थियो, त्यसपछि गोली चल्न थाल्यो। अनि मसँगै छेउछाउमा एकजना को हुनुहुन्थ्यो, मैले चाहिँ चिनिनँ, तर गोली लागेपछि उहाँलाई म उठाएर हस्पिटलतिर लगिरहेको थिएँ। त्यतिखेर मेरो यता बायाँपट्टि खुट्टामा गोली लागेको थियो। अनि म पनि त्यही अब मलाई दुईजना साथीहरूले हस्पिटलसम्म पुर्याएको छु। त्यही हो, खुट्टामा अलिकति मेरो के छ भने चाहिँ त्यो गोलीले गर्दाखेरि त्यो एउटा हड्डी चाहिँ क्र्याक भएर त्यो स्टिल हालेको छ। अब 1-1.5 महिना जतिमा निकाल्छ भनेर त्यो। हजुर।
सबैजनालाई
सर्वप्रथम त नेपाल आमालाई म नमन गर्न चाहन्छु, यो ठाउँमा जन्माएर पहिचान दिनुभएकोमा। तर सत्तामा पुग्ने, सिस्टममा पुग्ने मान्छेले हामीलाई हुन्छ नि विदेश जान, आफ्नो मातृभूमि नै छोड्न बाध्य बनाएछन्। र म एउटा घाइते बादल राई हो। म फर्स्ट दिन 8 सेप्टेम्बरको दिन संसद भवन अगाडि नै मेरो टाउकोमा चोट लागेको छ अनि मलाई हस्पिटल लग्यो। त्यस पछाडि हस्पिटलमा नि धेरै धेरै कुरा भयो, जस्तै हस्पिटल सर्भिसहरू हुन्छ नि चाँडै अहिले भेट्दै गर्दा, हामीले समूह बनाउँदै गर्दा, घाइतेको समूह बनाउँदै गर्दा, घाइतेको साथीहरूलाई भेट्दै गर्दा धेरै कुराहरू पत्ता लाग्न पायो कि अस्पतालमा पनि धेरै हुन्छ नि अब पैसाको लागि अथवा राजनीतिक संलग्न छ भनेर त्यो पनि हेर्नुपर्ने अवस्था हुन्छ। र अहिले म यहाँ आउनुलाई धेरै टाइम लाग्यो। हामीलाई मेन जस्तै बिजनेसमा भन्छ नि, customer is the backbone of the business होइन। जस्तै अहिलेको आन्दोलनको घाइते एन्ड हाम्रो शहीदहरू नै ब्याकबोन हो। त्यही भएर हामी मजबुत हुनुपर्छ भनेर यहाँ आउनलाई पनि यति टाइम लाग्यो। तर दुई चारवटा सोसियल स्टेटस लेख्ने, दुई चारवटा मिडियामा भएका सहकर्मीहरू अगाडि आएर के बोल्नुभयो, कसरी बोल्नुभयो, कसरी सत्तामा पुग्नुभयो र सरकारले अहिले के गरिरहेछ त्यो देखि नै रहेछौँ हामीले। र त्यसको लागि सबैभन्दा फर्स्ट कुरा चाहिँ म खबरदारी गर्न र हामीले के चाहन्छौँ, हामीले के गर्नुपर्छ भन्ने कुरामा बोल्न आएको छु। र सबैभन्दा फर्स्टमा म सरकार जनताको कुरा राख्दै गर्दा सबैभन्दा फर्स्टमा म हाम्रो शहीदहरूलाई सम्झिन चाहे र उहाँहरूको आत्माको शान्ति होस् भन्न चाहे। र हामी घाइतेहरू पनि अझै अब्बल, अझै सक्षम, अझै सबल भएर आउनुपर्छ। किनभने अहिलेको सरकार बनाउनुमा सबैभन्दा ठुलो श्रेय जान्छ घाइतेलाई र हाम्रो मृत परिवारलाई, मृत साथीभाइहरूलाई, शहीदहरूलाई। र अहिलेको यो अवस्थामा हामी मृतकलाई मात्रै नसम्झ्यौँ, घाइतेलाई मात्रै नसम्झ्यौँ, हामी सबै जेन्जी पुस्तालाई पनि सम्झ्यौँ। तर सबैभन्दा श्रेणी, सबैभन्दा ठुलो प्रेरणा, सबैभन्दा ठुलो जान्छ हामी घाइतेलाई, म लगायत हामी सम्पूर्ण घाइतेलाई। र अब अहिले जुन तरिकाले घाइतेहरूको मागहरू पुरा हुँदैछ त्यो हामीले नै लगेर राखेको मागहरू पनि हो, हामी घाइतेबाटै लगेको मागहरू हो। तर त्यो मागमा अझै कुरा सम्बोधन गराउन चाहे, अझै कुरा परिमार्जित गराउन चाहे। सबैभन्दा ठुलो कुरा अहिले हामीले पाएको हाम्रो कार्ड, घाइतेको कार्ड हो, त्यसले लङ टर्मसम्म सर्भिस दिन्छ त भन्यो। तर सबैभन्दा मेरा प्यारा, मेरा साथीहरू, मेरा घाइतेहरू, मेरा मृत फ्यामिलीका परिवारहरू, म भन्न चाहन्छु हामीलाई कार्ड चाहिँदैन। हामी दुई चार पैसाको लागि अथवा हामीलाई सहानुभूतिको लागि हामी त्यहाँ गएर हामीले माग राखेको होइन। हामी लड्नु, त्यो सरकार बनाउनु हाम्रो सबैभन्दा ठुलो हात छ। र त्यसो हुँदा हामीले के गर्नुपर्छ भने कार्ड चाहिँ हामीलाई सिंहदरबार मन्त्रालयदेखि लिएर धेरै मन्त्रालयमा छिर्ने, निःशुल्क छिर्ने अथवा हामीलाई छिर्नलाई एउटा कार्डमा नै समावेश गरियोस् होइन। हामी आगामी मिडियामा रुँदै कराउँदै चिच्याएर आउनु नपरोस् अथवा हामी सिंहदरबार अगाडि पुरा अनसन बस्ने लगायतका कामहरू गर्न नपरोस्। त्यही भएर त्यसो हुँदाखेरि सबैभन्दा पहिला चाहिँ हामीलाई कार्डको व्यवस्था त छ, तर कार्डको व्यवस्थामा पनि सिंहदरबारमा छिर्नेदेखि लिएर लगायत सम्पूर्ण सहकारी कार्यालयमा छिर्नलाई हामीलाई परिमार्जित गरियोस् र कार्डमा त्यो सूचित गरियोस्। र अर्को कुरा, हामी अहिले घाइतेहरूसँग समूह हुँदै जाँदा, समूह बन्दै जाँदा, घाइतेहरू भेट्दै जाँदा कति टाइम लागेर यत्रो टाइम लाग्यो अस्पतालदेखि आउन पनि हामीलाई टाइम लाग्यो, यति टाइम लाग्यो। तर त्यो टाइम लाग्दै गर्दाखेरि अभियोग पनि लागेको छ हामी घाइतेलाई। तिमीहरू कहाँ लुकेर गएका थिइस्, कहाँ के गरेका थिइस्? जुन तरिकाले साइबर अट्याक भइरहेछ घाइतेहरूको मागलाई अथवा जुन तरिकाले मिडियाले पनि घाइतेहरूको रियल उनको एजेन्डालाई लुकाउन खोजिरहेको छ, म मिडियालाई पनि चेतावनी दिन चाहन्छु। र मिडिया नै हाम्रो सबैभन्दा पावरफुल टर्निङ पोइन्ट हो अहिलेको लागि। मिडियाले नै जसरी टिकटकबाट, सोसियल मिडियाबाट, मेनली टिकटकबाट हामीले अहिले यो दुई दिनमा सरकार हाल्यो नि, त्यो त्यसरी नै मिडियाले जुन तरिकाले राम्रो काम गरिरहनु भएको छ उहाँहरूलाई सल्युट गर्छु। तर जुन तरिकाले मिडिया पोलिटिकल पार्टीमा आबद्ध हुनुहुन्छ, बिक्नु भएको छ भन्छु डाइरेक्ट म उहाँहरूलाई चाहिँ म चेतावनी दिन चाहन्छु। हाम्रो घाइतेको माग, हामी आम जनताको माग चाहिँ नलुकाइयोस्, कतै कतै गएर न न न हुन्छ नि, जस्तै इक्जाम्पल दिन चाहन्छु यसमा हाम्रो फुटेजहरू जति छ नि फुटेजहरू 8 सेप्टेम्बर र 9 सेप्टेम्बरमा आएको फुटेजहरू, मिडियाबाट आएको फुटेजहरू रेयर केसमा होला। जति पनि फुटेजहरू आएको छ, जति पनि हाम्रो घाइतेलाई गोली लागेको छ, जति पनि हाम्रो शहीदलाई गोली लागेको छ नि, सबै हामी आफू आम जनता त्यहाँ उपस्थित जनताले खिचेको भिडियोहरू मात्रै आएको छ। यो किन आइरहेको छ? तपाईँहरू किन डराउनुहुन्छ? यो सत्ता सरकार ढाल्न सकिन्छ भने, देश परिवर्तन गर्न सकिन्छ भने मिडिया डराउनु पर्दैन, मिडिया डराउनु पर्दैन, मिडिया पावर बुझ्नु पर्दैन, मिडिया पैसामा बिक्नु पर्दैन। यो देश परिवर्तन हुन्छ भने each and every man, each and every citizens success भएर जान्छ, इच एन्ड एभ्री सिटिजन्स राम्रो भएर जान्छ। हामी यसरी कुनै पोलिटिकल पार्टीमा लाग्नु आवश्यक छैन अथवा कुनै पैसाको पछाडि धाउनु जरुरी छैन। त्यसैले हामी घाइतेको समूह जस्तै अझै पनि हामी जोडेर सकिरहेको छौँ, अझै पनि हामी धाइरहेको छौँ, हस्पिटल धाइरहेको छौँ। तर अब अहिले दसैँको टाइम भयो, दसैँको टाइममा उहाँहरू बाहिर जानु भएको छ, त्यो फरक छ। तर हामी यहाँ आज अष्टमीको दिन आएर, दसैँको दिन आएर बोल्दै गर्नु, घाइते भएर ड्रेसिङ गरेर यहाँ आएर बोल्दै गर्नु हाम्रो बाध्यता होइन, हाम्रो बाध्यता होइन, हामीले हाम्रो चाहना होइन, हाम्रो इच्छा होइन, हाम्रो बाध्यता हो। त्यसो हुँदा हामीले अब अगाडि आउनुपर्छ, बोल्नुपर्छ। र जति पनि मलाई हेर्दै हुनुहुन्छ घाइते, हाम्रो घाइते समूहहरू, तपाईँहरू कोहीसँग डराउनु जरुरी छैन, बुझ्नुभयो? हामीले चाह्यौँ भने दुई दिनमा सत्ता सरकार ढाल्न सकिन्छ भने, अब हामीले चाह्यौँ भने सरकारमा को पठाउने, कस्तो सरकार बनाउने, के गर्ने हाम्रो हातमा छ। हामी अगाडि बढ्नु पर्यो, हामी डराउनु हुँदैन। हामी किन डराइरहेको छौँ? अनि अर्को कुरा भनेको सबैभन्दा ठुलो कुरा अब म त्यस पछाडि सरकारले के गर्नुपर्छ अथवा अब आउँदा के गर्नुपर्छ भन्ने एउटा भिजन सेयर गर्न लागेको छु। र यो मेरो मात्रै माग होइन, यो पुरै घाइतेहरूको माग हो। र यसमा चाहिँ जस्तै हाम्रो प्रत्यक्ष कार्यकारी चुनाव, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री देखि लगायतका प्रदेश खारेजदेखि लगायतका कोलेसनको सरकार ढाल्ने, गठबन्धनको सरकार ढाल्ने लगायतका मागहरूलाई प्रधानमन्त्रीज्यूले राष्ट्रको लागि संशोधन गर्दै गर्दा यो जेन्जीको मागलाई हामीले पुरा गर्न सक्दैनौँ, संविधानहरूलाई टेकेर हामी अगाडि बढ्न सक्दैनौँ भन्नुभएको थियो। तर म क्वेसन सोध्छु, दुई दिनमा तपाईँ आउनुभयो, जब कि हामी सिटिजन्सलाई 80% सिटिजन्सलाई हजुरको नाम पनि थाहा थिएन, दुई दिनमा आउँदै गर्दा कुन चाहिँ संविधान टेकेर आउनुभयो तपाईँ? त्यो प्रश्न दिनुहुन्छ? त्यो भोलि जनताले प्रश्न कसरी दिनुहुन्छ? त्यसले गर्दाखेरि हामीले संविधान संशोधन गर्न सक्छौँ। धेरै कुरा छ संविधानमा, धेरै कुरा छ। त्यसो भए हामीले संविधान संशोधन गर्न सक्छौँ। संविधान संशोधन हुनुपर्छ। यो फागुन 21 गते आउँदै गरेको चुनाव छ नि, यो आउँदै गरेको चुनाव म कति सिटिजन्सलाई म्यानिपुलेट गरेको छ मिडियाले, कति साइबर वारियर्स हायर गरेर कमेन्टमा म्यानिपुलेट गरेको छ। अनि दुई चारवटा लिडर्सहरू दुई चारवटा स्पिच दिने, दुई चारवटा स्टेटस लेख्ने, फेमस हुने, आउने, राज्यमा जाने, अनि त्यही खेल। हामी लाटो छैनौँ, अब हामी लाटो हुनु हुँदैन, लाटो छौँ, हामी लाटो छौँ, भेडा छौँ जनता। म भन्छु हामी जनता भेडा छौँ, तर अब लाटो हुनु हुँदैन। दुई चारवटा सोसियल स्टेटस लेखेको, सोसियल मिडियामा स्टेटस लेखेको भरमा, दुई चारवटा राम्रो काम गरेको देखावटीको भरमा हामी सत्तामा मान्छे, सत्तामा नेता, सत्तामा जो हुनुहुन्छ पदमा, माथिल्लो लेभलको सत्ताको पदमा हामी मान्छे पठाउनेवाला छैनौँ। र सबैभन्दा ठुलो।